ज्वाइँ भूपेन्द्रले हानेको तरवार भुन्टीले छेक्न आउँदा आफ्नै बहिनी भुन्टीले पेटमा लागिसकेपछि अब भने भुन्टीको अवस्था के होला त? के भुन्टी सकुशल होलिन् त? त्यसरी त्यति लामो तरवार पेटभित्र घुसिसकेपछि भुन्टी पक्कै पनि सकुशल छैनन् होलिन्। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आफ्नै बहिनीलाई तरवार प्रहार गरिसकेपछि ज्वाइँलाई प्रहार गरेको तरवार बहिनीलाई लागेपछि अब भने टोक्लेले माफी पाउलान् त? टोक्ले अब जेल जाने अवस्था आउँदैन भन्न पनि सकिँदैन। तपाईहरूलाई कस्तो लागेको छ? के टोक्लेले ज्वाइँ अर्थात् भूपेन्द्र र भुन्टीलाई तरवार प्रहार गर्नु के सही थियो होला त? दर्शकवृन्द, भुन्टी भाग 232मा अन्तमा भुन्टीलाई तरवारले लागिसकेपछि भुन्टी मुर्छा परेर लडेको हामीहरूले देखेका छौँ। टोक्ले र भूपेन्द्रको झगडामा बिचरी भुन्टी अहिले मर्नु न बाँच्नुको अवस्थामा उनी अहिले हस्पिटलमा मृत्युसँग लडिरहेकी छिन्। पक्कै पनि भुन्टीले आफ्नो दाइ टोक्लेलाई कहिले पनि माफी दिने छैनन्। आफ्नो बुढालाई मार्न भनेर हानेको तरवार भुन्टीले नछेकेको भए अहिले त्यो हस्पिटलको बेडमा भुन्टी नभएर भूपेन्द्र हुन्थे होला। दर्शकवृन्द, के टोक्लेले यस्तो गरेर सही गरे होलान् त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।